हेलो गाइज, welcome. मेरो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। धेरै समय पछाडि आज मैले भिडियो बनाउँदैछु। विशेष गरी अब दशैंको चहल पहल लागिरहेछ। आज यसो बजार निस्किएको, बजारमा के कस्तो चहल पहल छ भनेर तपाईहरुलाई यसो देखाऊँ भनेर म चाहिँ बजार निस्किरहेको छु। खासै किनमेल गर्ने त मेरो केही पनि छैन। म यसपालि दशैं मनाउँदिनँ, त्यही भएर म घर पनि गएको छैन। तर पनि यसो बजारको अवस्था कस्तो रहेछ भनेर बुझ्न आज आउँदैछु। त्यही भएर म चाहिँ यहाँ पिपल बोटमा बसेर चाहिँ पुरै भिडियो बनाइरहेको छु क्या। भिडियो यसो लगाइदिउँ न त आज के छ र भनेर हो। अनि सबै साथीहरू त्यतिखेर गाउँमा हुनुहुन्छ होला, के कसरी मनाउँदै हुनुहुन्छ तपाईँले दशैं? घटस्थापनाको दिनदेखि दशैं लागे तापनि अब मान्छेहरूले चाहिँ प्राय फुलपातीको दिनदेखि चाहिँ दशैं हो भन्ने खालको मान्यता छ नि त। अब दशैं पछाडि दशैं चाहिँ फुलपातीदेखि चाहिँ धेरै मान्छेहरू चहल पहल हुन्छ, गाउँमा सबै मान्छे जम्मा हुन्छ। त्यस पछाडि चाहिँ दशैं आयो है भन्ने खालको एउटा छुट्टै खालको रमाइलो हुन्छ नि त। त्यही भएर चाहिँ सबै साथीहरू चाहिँ यतिखेर गाउँमा हुनुहुन्छ। त्यही भएर राम्रोसँग दशैं मनाउनुहोस्। अब के कतिको घरमा दशैं छ होला, कतिकोमा दशैं छैन। तर पनि दशैं नभए पनि अब खाना खानु त भइहाल्छ नि होइन। जस्तै मेरो घरमा पनि दशैं छैन, तर खाना खाने चाहिँ काम हुन्छ, खाना खाइन्छ। तर पनि म चाहिँ यसपालि दशैँमा घर गइनँ, मेरो भाइहरू गएका छन्। म चाहिँ यतिखेर काठमाडौँमै छु। काठमाडौँमा मेरो चाहिँ अब अफिस छुट्टी छैन। अब के भन्नु तपाईँहरूलाई, दशैंको दिन पनि अफिस छुट्टी नहुने कस्तो खालको काम हो भन्नुहुन्छ होला, तर हाम्रो चाहिँ त्यस्तै काम छ क्या। पुरै दशैंको टाइममा पनि हामी छुट्टी हुँदैन। अब त्यो दिन गाडी चल्दैन होला, काममा कसरी जाने भन्ने समस्या छ। तर ठिकै छ। हाम्रो एकजना साथी दशैं मनाउनका लागि गाउँ जान्छु भन्दै हुनुहुन्थ्यो, तर उहाँ पनि जुटो पर्यो रे। त्यही भएर उहाँ गाउँ नजानु भए पछाडि उहाँको सिफ्टको काम मैले हेर्दिनँ, नत्र योभन्दा अगाडि चाहिँ हाम्रो सल्लाह भएको थियो उहाँको सिफ्टको काम पनि मैले हेर्ने भनेर। त्यही भएर म मेरो काम मात्रै, मेरो ड्युटी मात्रै हेर्छु। त्यसो भएपछि म अलिकति फ्री भइराखेको छु। म अब गाडी चलेन भने पनि अब पठाउ सठाउहरू पनि खासै त्यो दिन फेरि नपाउने पनि सम्भावना धेरै हुन्छ। त्यसो भएको हुनाले म चाहिँ त्यो दिन हिँडेर भए पनि काम गर्छु भन्ने एउटा प्रतिबद्धता जाहेर गरेको छु कि अझ तत्तिन न। जति पनि अब देश विदेशमा छरेर रहनु भएको छ सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुबा सम्पूर्णमा चाहिँ यो 2082 सालको बडा दशैंको चाहिँ धेरै धेरै शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। हामीले यतिखेर न्यु रोडमा छौँ। न्यु रोडको अवस्था यस्तो छ। यहाँ व्यापार गर्दैछन् मान्छेहरूले। यहाँ मलिना मगर भन्ने मान्छे खोज्दैछु म बजारमा। मान्छेको कम्मर कम्मरको देखाउँदै हिँडिरहेको छु र कहाँ गएछ हौ यो मलिना मगर? साथी कता गयो कता? यहाँ मलिना मगर पैसा गन्न लाग्दैछ। धनी साथीहरू छन् नि हामीसँग, स्यालेरी बोनस थापेर ऊ खनी पैसा गर्ने गएर राम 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 राम। उसले चाहिँ त्यहाँ पैसा गनेर पुरै देखाउँदैछ, तपाईँहरू पनि देख्न सक्नुहुनेछ।
ठ्याक्कै देख्दो रहेछ है मेरो।
पैसा। धनी साथीहरू यस्तै छन्। अब हिसाब किताब चल्दै हुँदैछ यहाँ फेरि।
डायलाइसिस गर्नुपर्छ।
यतिखेर चाहिँ हामी पार्कमा छौँ। बजार हेर्दै हिँडेको मान्छे पार्कमा मलिना मगरको सपिङ गरेर पार्कमा आएर टुटुक्क हामी बसिरहेका छौँ यतिखेर। तपाईँहरूले पनि हेर्नुहोस्। हामी केही पनि नकिन्न आएको, बजार देखाउन हिँडेको भनेको। यी सबै
मनोरञ्जन लिनुहोस् हाम्रो बजार एकछिनमा।
यहाँ सबै यो बाइकहरूको भिड छ। यो चाहिँ ए तिमी बोरासँग त को भनेर तर्सेर झन्डै फर्किरह। आमालाई चार्जर ल्याइदियो भन्थ्यो है। हल्लेर हल्लेर। तपाईँहरू मोबाइल किन्न चाहनुहुन्छ भने यता आउनुहोस्। ठाउँको नाम चाहिँ थाहा छैन मलाई। विज्ञापन चाहिँ हेर्छ, विज्ञापन के पाउनु न के पाउनु, म पुरै बजार देखाउनु हेऱ्यो भने वास्तवमा बजार सामान किन्ने मेल गर्ने ठाउँमा चाहिँ ननिस्केर बाइकहरू हुने ठाउँमा निस्केर भिडियो बनाइरहेको छु म। 500को दुईटा, 500को दुईटा। आफैले आफै थुकिदिन्छ त्यो। सेलमा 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 सेलमा। अब त हुइकेर बजार हेर्दा हेर्दा त बसन्तपुर आइपुग्यौँ हौ। आइ आइ, के गर्नु, हुइकिने पनि तरिका छ नि हाम्रो। भिडभाडमा छिर्न नसक्दा नसक्दा बसन्तपुरतिर छिर्यौँ अब। मै ढली गएँ शहीदै भए। ला, यी के मान्छे आयो यस्तो? के हो यो? अत्तो पत्तो छैन, के हो यस्तो? म चाहिँ तन्की तन्की हेरिरहेको छु। आर्मी कि के हो, के मान्छे हो यस्तो? आर्मी त होइन, माथि आर्मीहरू त माथि पो दिनु। ए माथि के भन्छ त्यसको नाम, र टुँडिखेल, टुँडिखेलमा पनि खतरा गइरहेको छ के कस्तो। ला हामी त यसरी पो छिर्यौँ त नि, छिर्न मिल्ता है। मै ढली गएँ शहीदै भए।
तिमीहरूलाई चाहिँ छिर्न दिएन अरे, तिमीहरूलाई छिर्न दिएन अरे, कता टिकट काट टिकट भन्यो अरे।
कसलाई? हामीलाई पनि बडो त्यो छ नि अन्याय। बसन्तपुरको माहौल यस्तो छ यहाँ। हामी पनि मान्छे चाहिँ खराटै हो नि, भौतारिएर बजार हेर्न हिँडेको मान्छे। कता
काम गर्दाखेरि लिएर जान्थ्यो कि।
हामी चाहिँ वास्तवमा खाजा पनि खोज्दै हिँडिरहेछौँ क्या, खाजा खान खोज्दै हिँडिराखेको, तर नपाएर हामी यतै छिरिसक्यौँ। मान्छेहरू धेरैले खाजा खान पाएको छैन आज। अघि त्यहाँ आउँदै गर्दा पनि सुनेको मैले, खाजा खाने ठाउँै छ त्यो, भेटिदिनु त भन्दै हिँडिरहेको छ। के हो पुरै मुस्कान दिइरहेको छ त दाजु। हामी चाहिँ खाजा खान छिर्दा छिर्दा यहाँ यत्रो झिँगा धन्नै मुखमा छिरेछ, हाई गरिरहेछ साथीहरू यहाँ। हजारचोटि रिसाएको जस्तो क्या हो यो। मध्यरातमा पनि हामी भिडियो चाहिँ बनाउन नछोड्ने हो क्या। मलिना रिसाएर खाएर खाएर साथीहरू रिसाउनु छोड्दैनन्, मसँग चाहिँ रिसाएको होइन है फेरि। साँच्चै खाजा खाएर निस्केपछि त यहाँ त नि अझै राति साँझ पनि यतै पो छौँ त हामी त गाठे। आजको दिन यस्तै यस्तै भयो। यो भिडियोलाई पनि यतै इन्ड गर्न चाहन्छु म। धन्यवाद।